यहाँ हुनुहुन्छ हाम्रा सिंहमारी टकभर समष्टिका अध्यक्ष श्रीमान प्रतिम सुब्बाज्यू, साथै हाम्रा दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान एडवर्डज्यूका पर्सनल स्पोक पर्सन मन्जुल राईज्यू। र विशेष आज हजुरहरू समक्ष यस प्रेस मिट गर्नुको मुख्य तात्पर्य के थियो भने आज दिनाङ्क 25 फेब्रुअरी 2021 तथा बिहिबारको दिन है, आज सिंहमारी तकभर समष्टिलाई लिएर एउटा हाम्रो यो भोटेगाउँ को एउटा सार्वजनिक हलमा एउटा सानो सभाको हामीले एउटा आयोजना गरेका थियौँ। र त्यस सभा आयोजना गर्नुको मुख्य तात्पर्य के थियो भन्दाखेरि जुन वर्तमान अहिले हाम्रो पहाडको राजनीतिक परिदृश्यलाई हेर्दाखेरि हाम्रो जुन एउटा पार्टीको एउटा मुद्दा छ, एउटा राजनीतिक सिद्धान्त छ है, यो सिद्धान्त साथै हाम्रो पार्टीको क्रियाकलापलाई हेरेर आज हाम्रो सिंहमारी तकभर समष्टिमा पनि हाम्रो दाजुभाइहरू हामीसँग दिन प्रतिदिन यसरी हामीसँग जोडिरहेको छ। र आज पनि यसै सभाको माध्यमद्वारा हाम्रो यस सिंहमारी समष्टिको 29 नम्बर वार्डबाट पनि 50-60 घरहरूले हामीलाई एउटा सहयोग दिनुभएको छ, हामीलाई समर्थन दिनुभएको छ है। उहाँहरूलाई हामी यस एउटा मिडियाको तर्फबाट हामी उहाँहरूलाई एउटा बधाई साथै उहाँहरूलाई एउटा शुभकामना दिन चाहन्छौँ कि तपाईँहरू हामी एउटा भविष्यमा एउटा साथमा साथ एउटा हातमा हात मिलाएर हामी यसरी नै हाम्रो एउटा जातिलाई, एउटा हाम्रो मुद्दालाई हामी एउटा पार गर्न सकौँ भन्ने एउटा आशा राख्दै हामी जति पनि हाम्रो सिंहमारी तकभर समष्टिमा जति पनि अहिले एउटा के भन्छ एउटा साइलेन्ट मेजोरिटीमा बस्नुभएका हाम्रो दाजुभाइहरूलाई पनि हामी सिंहमारी तकभर समष्टिको तर्फबाट यही अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू पनि आफ्नो एउटा जाति, एउटा आफ्नो मुद्दाको लागि तपाईँहरू पनि हामीसँग आइदिनुहोस् र हामीलाई साथ दिनुहोस्। र भोलिको दिनमा हाम्रो यो सिंहमारी तकभर समष्टिलाई एउटा जुन एउटा विगतमा एउटा कतिवटा नराम्रो दागहरू लागेको थियो, यस दागहरूलाई हामीले मेटाउनुको लागि एउटा राम्रो कार्य गरेर, एउटा राम्रो कर्म गरेर हामीले अगाडि लैजानुपर्छ भन्दै हजुरहरू सबैलाई नै हाम्रो गोरामुमो परिवारमा सामेल भएर हाम्रो मुद्दालाई पार लगाइदिनुहुन्छ भन्ने हामी अनुरोध गर्दै मेरो यो दुई शब्दलाई म यही नै शेष गर्दछु। जय गोर्खा।
त्यसकारण आजको दिन हेर्नुहोस् है, वान होस् कि टू होस् कि टिएमसी होस्, यो सबै तिन एउटै टिम हो। अनि उनीहरूको सोचाइमा जिटिए बाहेक अरू के पनि छैन। जुन चाहिँ जिटिए जनताले रिजेक्ट गरिसकेको छ, जनता त छोडिदिनुहोस् न, ल्याउने मान्छेहरू सिग्नेचर गरेर भित्राउने मान्छेहरूले पनि यो चाहिँ संवैधानिक होइन, यो चाहिँ फ्यातुलो हो भनेर रिजेक्ट गरेको व्यक्तिहरू छ। आजको दिन ममता ब्यानर्जीसँग जुन चाहिँ गठबन्धन गरेको छ, उहाँलाई जितायो भने जिटिए बाहेक अरू के सङ्कल्प छैन। त्यसकारण हाम्रो पार्टीको permanent political solution not less than six schedule, त्यो हाम्रो छँदैछ। अनि त्यसको निम्ति अध्यक्ष मोहन घिसिङ काम गरिरहेको छ लगातार।